Hi guys, welcome to my YouTube channel Jiwan Magar. आज मैले फेरि पनि त्यो पोल्यान्डकै बारेबाट केही इन्फर्मेसन नभनौँ होइन, आज चाहिँ सतीगति गर्ने मेरो प्लान छ। अब तपाईँहरूले पनि हेरेर साथ दिनुहोस् होइन, मैले कसरी गरिरहेको छु भनेर। अनि तपाईँहरूको कमेन्टहरू पनि मैले हेरेको थिएँ। पासपोर्ट बाहेक पेपरहरू सबै जलाउँदैछु होइन। त्यो पेपर भनेको त्यो एउटा खाली पाना होइन, मेरो 5 लाख हो होइन। आज त्यही जलाउँदैछु, तपाईँहरूले साथ दिनुहोस्, हेरिदिनुहोस् है त है, म कसरी सतीगति गर्छु भनेर।
यो राणाबान पोल्यान्डको उसले गर्दाखेरि होइन 4 लाखभन्दा माथिसम्म चाहिँ ऋण लाग्यो क्या। अब यो ऋण तिर्ने भन्दा पनि ब्याज तिर्ने बेला आइसक्यो, हेर्नुहोस् गाह्रो पो भयो त। अनि यो के के हो नि, यो वर्क पर्मिटहरू त फोटोकपी गरेको सबै त्यहाँ भिएफएसमा बुझाइसक्यो, सकेको थियो होइन। यो फेरि त्यो के हो, यो त्यो दिल्लीबाट इन्सुरेन्सको बनाइदिएको अरे होइन, यसको पनि सतीगति गर्नु परिरहेछ होइन। आज म हेर्नुहोस् यो जुन यो भिएफएस छ नि पोल्यान्डको लागि गरिरहेको थियो। अब 5 लाखको पैसाहरू जलाउन त अब सकिँदैन। अब त्यत्रो खर्च गर्दा पनि अब डेटै आएन, ए के अरे डेटको लागि त्यत्रो पैसा तिर्यो, 70,000 आइसी माग्यो त्यो राणाबानहरूले दिइयो। यताउति गर्दाखेरि 5 लाखभन्दा बढी सिद्धियो होइन। अब भिएफएस गरिसकेपछि अब 15 दिनको म्यासेज आयो। अनि यसो जाउँ भन्दाखेरि त अब भिजा लागे छैन, 10 नम्बरको आउँछ, अरूहरू पनि दिएको छैन। यो राणाबान म यो अब यो सबै जलाउँछु हेर्नु। उताबाट आएको बेलामा काटेका यिनी बस टिकट सिकट पनि सबै सतीगति गरेर म उ गर्छु। यिनी मैले देखाउँछु हेर्नुहोस्। अब अलिकता अब यति बेलामा रिस उठेको अवस्थामा चाहिँ अलिकता राम्रो यो हुँदैन। यो पोल्यान्डको भिएफएस सकभर यो visa, Polish visa application centre यताउति भनेर उ गरे हुन्छ होइन। यो जीवन थापा भनेर आएको छ। यो राणाबानलाई चाहिँ अब मैले सतीगति गर्नु परिरहेछ 5 लाख। अब त्यो दिएको त्यो मान्छेले त अब हामीलाई त के मतलब भनेर भन्छ, एकैचोटि त्यत्रो 5 लाखभन्दा ऋणमा डुबायो। त्यो दलालहरू चाहिँ पुरा समाजसेवी बनेर हिँडिरहेछ होइन। कति दिनसम्म समाजसेवी बनेर हिँड्दो रहेछ, ठिकै छ, त्यो गरै गयो भनेर म सोचिरहेको छु। यसमा चाहिँ अब अरू नम्बर आएको भएपछि ल म माथि नै फल्ट भयो भन्ने एउटा कुरा हुन्छ, भन्नाले मेरो नै मिस्टेक छ। यो के हो, यो 10 नम्बरको यो लागिरहेछ होइन। यो राणाबान यो यसलाई चाहिँ म अब जलाउँछु हेर्नुहोस्, यसलाई चाहिँ म जलाउँछु। अब अरूले त के गर्नुहुन्छ, मैले त री पनि गरिनँ हेर्नुहोस्। अब यसलाई म हनमन स्वाहा गर्छु है। ल आइया, बोल्दैन बोल्दैन। ल स्वर्गमा तेरो बास होस् राम्रोसँग। यसरी म जलाएँ। यसलाई चाहिँ यस्तै गरेर दलाललाई जलाउनु पर्ने थियो। अहिलेको सिचुएसनमा चाहिँ पोल्यान्ड एम्बेसी, पोल्यान्डको लागि चाहिँ भिजा कसैले पनि एप्लाई नगर्नु होला। पोल्यान्डको बारे वर्क पर्मिट आयो भनेर पनि खुसी नहुनु होला। वर्क पर्मिट आउनुभन्दा अगाडि नै समथिङ 1 लाख जति खाइदिइसकेका हुन्छन्। त्यहाँ पछाडि फेरि एप्लिकेसन ए के अरे भिजाको लागि के के भनेर पैसा माग्छन्। 70,000 आइसी दिएको मैले, अझ अरूले त धेरै धेरै पो तिर्नु भएको छ अरे होइन। यो यस्तै गरेर यो दलेहरूले अझै फसाउन खोजिरहेछ अरे मेरो एउटा दुईटा साथीहरूलाई होइन। अझै राम्रो भयो भने राम्रो हुन्छ, फेरि रिएप्लाई गर भनेर भने खान अरे। यदि त्यस्तो भनेको छ भने त्यो दलेहरूलाई नै गर्नुहोस् होइन। यसरी जलाए स्वाहा, ल 5 लाख स्वाहा गरिदिए। लु अब मलाई लाटो रिस उठिरह हेर्नुहोस्। रिस उठेर के गर्ने र, अब यही गर्ने त होइन। दलेहरूले चाहिँ अझै फसाउन खोजिरहेछन् भनेपछि सबै सावधान हुनु होला। यो पेपर यिनी के के दिएको छ यो राणाबानले, पोल्यान्ड भिजा के हो यो?
तेरो भिजा लागे छैन, यो पेपर दिने भनेर यो पेपर दिएको थियो। यो पनि स्वाहा, देब्रे हातले स्वाहा गरिरहेको छु। अनि यो एउटाले त अझ तपाईँ भिजा लागेन ठिकै छ, यता युकेतिर युएस क्यानाडातिर गर्नुहोस् भिजा लाग्छ भनेर यो दिएको छ। हेर्नु, त्यसका राणाबानहरूले यो दिएको छ, त्यो पनि स्वाहा गरिदिन्छु अब मैले। हेर्नु ल स्वाहा। अति हुन्छ के, अति हुन्छ। सहनु पनि एउटा हुन्छ नि होइन। अझै मेरो साथीहरूलाई त फसाउँदैछ अरे के, अझै भनिरहेको छ अरे होइन। त्यसमा एकचोटि नलागेको अर्कोचोटि लाग्छ भनेर भनिरहेछ अरे। अनि हेर्नु साथीहरू, अब यताउति गर्दाखेरि तपाईँहरू केही नभए नि 3-4 लाखसम्म सिद्धिया हुन्छ। मेरो त यताउति गर्दाखेरि केही नभए नि अब सिद्धियो मेरो 4 लाख 4.5 लाख जति सिद्धियो। त्यहीलाई आगो लगाएँ। हेर्नु, यस्तै गरेर अब दलहरूले अझै फसाउनु खोजिरहेछ भने यस्तै गरेर आगो लगाइदिनुहोस्। मैले सकिनँ। तिनै दलेहरूले समाजसेवी काम गर्दै हिँडेछु भनेर पुरा टिकटकहरूमा यताउतिमा आइरहेछन्। यही धुवामा तिनीहरूको पनि समाजसेवी कामहरू सबै स्वाहा होस् होइन। अब हामीलाई जसरी भिखारी बनाछन् यहाँ, अब कसरी तिर्ने हो ऋण भनेर यहाँ फेरि खाडी जानुपर्ने स्थिति आइरहेछ। अब म जाम्ला नजाम्ला, अरू अरू साथीभाइहरू जाने अब एप्लाई पनि गरिसके बिचरा तिनीहरूले। 4 लाख सिद्धाएर 5 लाख जति सिद्धाएर फेरि खाडी नै जानुपर्छ भने दलेलाई ठिक पार्नु त पर्ने हो, तर अब कानुन पनि छ, मान्नु पर्यो। ल अब केही छैन, अब रिसको आवेशमा अब अरूलाई ज्यान मार्ने यताउति गर्ने कुरो गर्नु भएन। अब यसलाई अहिले खोलामा पनि बगाउने हो। अनि यसमा चाहिँ मेन हात भनेको यो दलेहरूले यसरी फसाएर हो। मैले पहिलो भागमा पहिलोमा भनिसकेको छु तपाईँहरूलाई, एप्लाई नगर्नुहोस्। अब दलेहरूको उसमा सकभर त पोल्यान्डको लागि त झन् एप्लाई नगर्नुहोस्, एप्लाई नगर्नुहोस् भनेर भनेको छु। कमेन्टहरूमा ए हावा कुरा गर्छ भनेर पनि लेख्नु भएको छ। तपाईँहरूको यसरी पैसा सिद्ध्याएन होला करे, त्यही भएर हावा कुरा गर्छ भनेर भन्नुभयो होला। यो 63 64 2023-24मा चाहिँ कसैको पनि भिजा लागेको छैन। जसले जेसुकै भन्नुहोस् लागेको छैन। हेर्नु, आज मैले 4-5 लाख मैले यसरी उ गरेँ, स्वाहा गरेँ। तपाईँहरूको पनि यही दशा नआओस्। म त दलेको कुरा सुनेर हो, आफ्नो मान्छेको कुरा नसुन्दाखेरि यस्तो यस्तो भयो। राम्रो गरिरहेको कामहरू पनि छोडेर आउनु पर्यो। ठिकै छ, त्यतातिर गर्नुभन्दा पनि अब घरमा आइयाख बस्याख खुसी लागेछ। र पनि अब दलेहरूलाई पनि यसरी जलाउनु पर्ने स्थिति आइसकेको छ। फोन गर्दाखेरि फोन रिसिभ नगर्ने, समाजसेवीमा पुरा लागेको भनेर तत्पर देखाइरहेछन्। कति दिनसम्म अरूको ऋण काटेको साउको पैसाले समाजसेवी गर्दा रहेछन्, हेरिरहौँ होइन। पाखुरा पनि बजार्नु पर्ने भइरहेछ यहाँ। ल अब यसरी गाइज अब यस्तो भएको देखिहाल्नु भयो तपाईँहरूले होइन।
मसित कुरो गर्नुहोस् के भस्काइदिउँला, खिसी नगर है, हेलिकप्टरमा मगाइदिउँला हामीले। खिसी गरेर कुरो नगर्नु कहिले पनि। हामीले हेलिकप्टरमा मगाइदिउँला, तिमीहरू जस्तो ठुलो मान्छे म पनि होम्ला।